पुनर्निर्माण प्राधिकरणका सीईओ ज्ञवालीद्वारा सरकारलाई स्पष्टीकरण पेश। प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयले सहयोग नगरेकाले सोचे अनुसार काम गर्न नसकेको दावी। राजनीतिक गतिरोध अन्त्य गर्दै संसद सञ्चालनको वातावरण बनाइदिन प्रधानमन्त्री दाहाललाई सभामुख घरतीको आग्रह। सर्वोच्च अदालतको आदेश आफू अनुकूल भएको भन्दै संघीय गठबन्धनद्वारा स्वागत। त्रिवी सिनेटको बैठकद्वारा सोभियु निर्वाचनमा उम्मेद्वारको हदबन्दी तय। आगामी निर्वाचनबाट 28 वर्षभन्दा माथिकाले उम्मेदवारी दिन नपाउने। फिलिपिन्सको दक्षिणी क्षेत्रस्थित एक कारागारमा आक्रमण गरी 150 भन्दा बढी कैदी भगाइयो। र रूपन्देही 11लाई हराउँदै झापा 11 काँकडभिट्टा गोल्ड कप फुटबलको फाइनलमा, नेपाल आर्मी हेटौँडा गोल्ड कपको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले सरकारलाई आज स्पष्टीकरण बुझाउनु भएको छ। पुनर्निर्माणको काम प्रभावकारी हुन नसकेको भन्दै सरकारले एक साता अघि ज्ञवालीलाई स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणमा उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयद्वारा समयमै तोकिएका नीति नियम र कानून पारित नगरेको र अर्थ मन्त्रालयले समयमै रकम निकासा नगरेकोले सोचेअनुसार काम गर्न नसकेको उल्लेख गर्नुभएको प्राधिकरणका प्रेस सल्लाहकार भुवन केसीले जानकारी दिनुभयो। त्यस्तै ज्ञवालीले सबै क्षेत्रको सहयोग नपाए पनि प्राधिकरणले एक वर्षभित्र गरेका काम सन्तोषजनक रहेको दावी समेत गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीले सोधेका 5 प्रश्नको बुँदागत रूपमै जवाब दिनुभएको प्रेस सल्लाहकार केसीले जानकारी दिनुभयो। स्पष्टीकरणले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका कार्य, चुनौती र समस्या सम्बन्धमा थप स्पष्ट हुने भन्दै यसले पुनर्निर्माण काम अघि बढाउन थप सहयोग पुग्ने पनि ज्ञवालीले उल्लेख गर्नुभएको छ।
सभामुख ओन्सरी घरतीले संसदीय गतिरोध अन्त्य गर्दै राजनीतिक सहमति जुटाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। राजनीतिक गतिरोध अन्त्य गर्दै आगामी आइतबार बस्ने संसद बैठक सञ्चालनको उपयुक्त वातावरण बनाउन प्रधानमन्त्रीलाई सभामुखको विशेष आग्रह थियो। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्री निवास पुगेर सभामुख घरतीले सर्वोच्च अदालतको आदेशपछि सहमति उन्मुख भएको राजनीतिक गतिरोध निकासको उपयुक्त आधार तयार पार्न प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराउनु भएको हो। जवाफमा प्रधानमन्त्री दाहालले राजनीतिक निकासका लागि सरकार गम्भीर रहेको भन्दै दलीय छलफललाई तीव्र बनाउने आश्वासन दिनुभएको थियो। आगामी आइतबारभित्रै सहमति जुटाउँदै संसद सञ्चालनको वातावरण बनाउने दावी गर्दै उहाँले सहमतिका लागि सभामुखले जारी राख्नुभएको प्रयासको प्रशंसा गर्नुभएको थियो। सर्वोच्च अदालतले संविधान संशोधन विधेयक रोक्न नपर्ने आदेश दिए पनि संसद बैठक सूचना टाँसेर आगामी आइतबारसम्मका लागि स्थगित गरिएको छ।
संविधान संशोधन विधेयकका सम्बन्धमा सर्वोच्च अदालतको आदेशलाई संघीय गठबन्धनले स्वागत गरेको छ। तीनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा आज बसेको गठबन्धनको बैठकले सर्वोच्चको आदेश आफ्नो पक्षमा भएको भन्दै स्वागत गरेको हो। सर्वोच्चको आदेशसँगै संविधान संशोधन विधेयक अघि बढाउन बाटो फोकेको भन्दै गठबन्धनले आफूहरूको न्यायिक विजयी भएको निष्कर्ष निकालेको सद्भावनाका महासचिव मनिष कुमार सुमनले बताउनुभयो। त्यस्तै बैठकले संसदको अवरोध खोलेर संशोधन विधेयक छलफलमा जान दिन प्रमुख प्रतिपक्षी एमालेलाई आग्रह गरेको छ। बैठकमा बोल्ने नेताहरूले संशोधन विधेयक अघि बढाउने विषयमा प्रमुख दलहरू एक ठाउँमा उभिनुपर्ने भन्दै एमाले पनि अवरोध गर्न नहुने बताएका थिए। त्यस्तै संविधान संशोधन विधेयकका सम्बन्धमा सर्वोच्चले दिएको आदेश लगायत अबको रणनीति तय गर्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक 1.5 घण्टादेखि बसिरहेको छ। बिजुली बजार स्थित तमलोपाको कार्यालयमा जारी बैठकमा संशोधन विधेयक पारित गराउन अपनाउने रणनीतिका विषयमा छलफल भइरहेको सुमनले बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयले सोभियु निर्वाचनका लागि उम्मेद्वारको उमेर हदबन्दी तोकेको छ। किर्तिपुरमा आज बसेको त्रिवी सिनेट बैठकले आगामी निर्वाचनबाट 28 वर्षभन्दा माथिकाले उम्मेदवारी दिन नपाउने निर्णय गरेको हो। यसअघि उम्मेद्वार हुन उमेरको पाबन्दी राखिएको थिएन। धेरै उमेरसम्म पनि विद्यार्थी बनेर राजनीति गर्ने क्रम बढेपछि त्रिवीले उमेर हदबन्दी लगाएको हो। उम्मेदवारीका लागि उमेर तोक्ने बारे विद्यार्थी संगठन र त्रिवी बीच मतभेदका बीच पछिल्लो निर्णय आएको हो। आजको बैठकले 28 वर्ष उमेर हदबन्दी तोक्ने निर्णय गरेको त्रिवीका प्रवक्ता भोला प्रसाद ढकालले जानकारी दिनुभयो। गत असार 26 गते बसेको त्रिवी सभाले सोभियु निर्वाचन आगामी फागुन 14 गते गर्ने निर्णय गरिसकेको छ। केही विद्यार्थी संगठनले उम्मेद्वारको उमेर तोक्न नहुने माग गर्दै आएका थिए। त्यस्तै बैठकले शिक्षक कर्मचारी शिक्षा सम्बन्धी नियम, आर्थिक नियम, शैक्षिक संगठन सम्बन्धी नियम संशोधन गर्ने निर्णय पनि गरेको प्रवक्ता ढकालले बताउनुभयो।
यसैबीच कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले बैठकलाई सम्बोधन गर्दै त्रिवीलाई उत्कृष्टताको केन्द्र बनाउन सबैले पहल गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले सोभियु निर्वाचन स्वस्थ प्रतिस्पर्धा र रचनात्मक रूपमा सम्पन्न गर्न बैठकमा निर्देशन दिनुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन विधेयक सम्बन्धी सर्वोच्च अदालतको आदेश राजनैतिक दललाई सहमतिका लागि प्रेरित गरेको बताउनु भएको छ। केही सञ्चारकर्मीसँग आज भएको भेटमा प्रधानमन्त्री दाहालले अदालतको पछिल्लो आदेशले दलहरूलाई राजनैतिक सहमतिका साथ अघि बढ्न दबाव समेत दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले आफूले पहल गरिरहेकाले छिट्टै राजनैतिक सहमति जुट्ने दावी समेत गर्नुभयो। प्रतिपक्षी दलले सदन खुलाउने र मधेसी मोर्चा समेत संविधान संशोधन विधेयकको पक्षमा आउने परिस्थिति बनेको उहाँको भनाइ थियो। देश ध्रुवीकरणमा जाने खतरा देखेपछि आफूले प्रधानमन्त्रीको पद स्वीकार गरेको समेत उहाँले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। एमाले नेता माधव कुमार नेपालले मधेसी मोर्चाको माग पूरा गराउन सरकारले संसदमा लगेको संविधान संशोधन विधेयकप्रति असन्तुष्टि जनाउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा मधेस केन्द्रित दलले मागेका हरेक विषय पूरा गर्न सरकार र केही राजनीतिक दल लागेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। अहिलेको प्रमुख आवश्यकता संविधान संशोधन भन्दा पनि कार्यान्वयन रहेको भन्दै उहाँले त्यसका लागि मुलुक निर्वाचन उन्मुख हुनुपर्ने उल्लेख गर्नुभयो।
सिङ्गो राष्ट्रको कार्यभार संविधानलाई लागू गर्ने रहेको छ। संविधानका यी कुराहरू लागू नगरेसम्म हामी संवैधानिक सङ्कटबाट मुक्त हुन सक्दैन। आउँदो माघ 2074 भित्र यी जति पनि बाँकी निकायहरू छन् तिनीहरूको चुनाव भइसक्नुपर्छ।
कार्यक्रममा एमाले उपाध्यक्ष अशोक शाक्यले सरकारले ल्याएको संविधान संशोधन विधेयक कुनै पनि कोणबाट राष्ट्रहित अनुकूल नभएको टिप्पणी गर्नुभयो। राष्ट्रघाती विधेयक विरुद्ध एमालेको अगुवाईमा आगामी शुक्रबार विरोध प्रदर्शन हुन लागेको उहाँले बताउनुभयो।
हामी चाहिँ संविधान कार्यान्वयनको लागि चाहिँ हामी प्रतिबद्ध छौँ र यो संविधान संशोधन यो अत्यन्तै चाहिँ संविधान विपरीतको चाहिँ कुरा हो। त्यसो भएको हुनाले यो देश टुक्र्याउन हामी दिँदैनौँ, हामी एकताबद्ध भएर अगाडि बढ्छौँ, हामी साथ दिन्छौँ भन्ने कुराहरू चाहिँ यसरी प्रतिबद्धता जाहेर गरिराखेको अवस्था छ।
विश्वमा 3900 वटा मात्र रहेको पाटे बाघ लोपोन्मुख जनावरको सूचीमा अग्रस्थानमा आउँछ। त्यसैले यसको संरक्षण गर्दै हाल रहेको 198 बाघको संख्यालाई 5 वर्षमा 250 पुर्याउने लक्ष्य सरकारले लिएको छ। पछिल्लो तथ्याङ्कले लक्ष्य प्राप्तिमा सरकारलाई सफलता मिल्दै गएको देखाए पनि पार गर्नुपर्ने चुनौती पनि उत्तिकै रहेका छन्। एक रिपोर्ट।
रुसको पिटर्सबर्गमा सन् 2010मा बाघ पाइने राष्ट्रहरूको सम्मेलनमा नेपाल सहित 13 राष्ट्रका प्रमुखहरूले सन् 2022 सम्ममा बाघको संख्या दोब्बर पुर्याउने घोषणा गरे। त्यतिबेला नेपालमा बाघको संख्या 121 थियो। 3 वर्षमा यो संख्या बढेर 198 पुगेको छ। 2022 सम्ममा वयस्क पाटे बाघको संख्या 250 पुर्याउने सरकारी लक्ष्य छ। बाघको संख्या दोब्बर पुर्याउने सरकारको घोषणा 6 वर्ष बितिसक्दा लक्ष्य प्राप्तिकै दिशामा उन्मुख रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मनबहादुर खड्का बताउनुहुन्छ।
पोचिङको कुराहरू नियन्त्रण भयो, आहार वृद्धि भएको छ, वासस्थान राम्रो भएको छ, डेभलपमेन्ट पार्टनर्सहरूले सहयोग गरिरहेका छन् विभिन्न वाइल्ड लाइफ क्राइम कन्ट्रोलको लागि, फलस्वरूप चाहिँ वृद्धि भएको जस्तो मलाई लाग्छ।
चितवन राष्ट्रिय निकुञ्जमा वयस्क बाघको संख्या सबैभन्दा धेरै 120 छ। बर्दिया राष्ट्रिय निकुञ्जमा 56, बाँकीमा 4वटा बाघ रहेको विभागको तथ्याङ्क छ। बाघ सम्बन्धी संरक्षण कार्य योजना बनाएरै सरकारले पर्सा वन्यजन्तु आरक्षदेखि शुक्लाफाटा वन्यजन्तु आरक्षसम्मका संरक्षित क्षेत्रमा बाघको संरक्षण, तिनको वासस्थानको विस्तार, चोरी सिकारी रोक्ने तथा मानव वन्यजन्तु द्वन्द्व नियन्त्रणलाई प्राथमिकता दिँदै आएको छ। विभागका अनुसन्धान तथा प्रचार प्रसार महाशाखाका प्रमुख गोपाल भट्टराई।
बाघले शिकार गर्ने जनावरहरूको संख्या व्यवस्थापन गर्ने कुरा हो, वासस्थान संरक्षण गर्ने, संरक्षणका कामहरू, सुरक्षाका कामहरू, सबै कुराहरूलाई समेट्नको लागि के काम कसरी गर्ने, कहिले गर्ने भनेर टाइगर कन्जर्भेसन एक्सन प्लान चाहिँ एउटा गाइडलाइन हो।
सरकारी प्रयासले मात्र नभई बाघ संरक्षणमा काम गर्ने विभिन्न संस्थाहरूको आर्थिक तथा प्राविधिक सहयोगका कारण पनि संरक्षित क्षेत्रमा बाघको संख्या बढ्दै गइरहेको विभागको भनाइ छ। जसमध्ये एक विश्व वन्यजन्तु कोष WWF नेपालका field programme director Shivraj Bhatt भन्नुहुन्छ।
निकुञ्ज आरक्ष र करिडोरहरूमा वासस्थान व्यवस्थापनको लागि, चोरी सिकारी नियन्त्रणको लागि, यसको अनुगमनको लागि आर्थिक सहयोग पुर्याइरहेको छ र बेला बेलामा आवश्यक पर्यो भने प्राविधिक सहयोग पनि पुर्याइरहेको छ।
बाघको संख्या यही क्रममा वृद्धि हुँदै गए सरकारी लक्ष्य हासिल हुन खासै अप्ठ्यारो छैन। तर वन विनाशले बाघको वासस्थानमा आएको कमी, चोरी सिकारी नियन्त्रण तथा मानव र वन्यजन्तु बीचको द्वन्द्व लगायत चुनौतीलाई पार गर्नुपर्नेछ। संरक्षणको क्षेत्रमा नेपाललाई चिनाउने यो राम्रो अवसरको सदुपयोग सरकारी र नागरिक स्तरबाट पनि हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
नक्कली प्रमाणपत्र बनाउने दुईजनालाई काठमाडौँमा प्रहरीले पक्राउ गरेको छ। सामाकोशी रानीबारी स्थित IT भेट टेक्नोलोजी प्रणालीका सञ्चालक विकास रम्तेल र भगवान भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले प्रमाणपत्र बनाइदिए बापत प्रति व्यक्ति 1000 रुपियाँ असुल्ने गरेको पाइएको छ। प्रहरीले सो कम्पनीबाट विभिन्न नक्कली प्रमाणपत्र, सरकारको लोगो लगाएको लेटर प्याड, विभिन्न दूतावासका लेटर प्याड, प्राइभेट कार्यालयको नक्कली छाप पनि बरामद गरेको छ।
तेह्रथुमको लालीगुराँस नगरपालिकाका कर्मचारीले शान्ति सुरक्षाको माग गर्दै आजबाट सम्पूर्ण काम बन्द गरेका छन्। कर्मचारीले आज सूचना टाँस गरेर नगरका 11वटै वडाको काम बन्द गरेका हुन्। कंग्रेस नगर सभापति अर्जुन माबोहाङ नेतृत्वको समूहले हिजो कार्यालयमा प्रवेश गरी आफूहरूमाथि दुर्व्यवहार गरेपछि विरोधमा उत्रिनु परेको नगरपालिकाका कार्यकारी अधिकृत मणिराम खतिवड़ाले बताउनुभयो। कांग्रेस नगर समिति, संघीय लिम्बुवान मञ्च नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै हिजोको घटनालाई नगरपालिकाले गलत ढंगबाट व्याख्या गरी नगरवासीको सेवा प्रवाह अवरुद्ध बनाएको भन्दै आपत्ति जनाएका छन्। ती दलले नगरपालिकाको पछिल्लो समय नियुक्त गरेका कर्मचारी हटाउनु पर्ने, नगरपालिका कार्यालय आफ्नो भवनमा सार्नुपर्ने, एकीकृत सम्पत्ति कर पुनरावलोकन गर्नुपर्ने, फोहोरको व्यवस्थापन हुनुपर्ने लगायतका माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल निर्यात परिषदले पर्सि शुक्रबार निर्यात दिवस मनाउने भएको छ। निर्यात व्यापारलाई सरकारले कदर गर्नुपर्ने माग राख्दै परिषद स्थापनाको दिन दिवस मनाउन लागि हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले नेपाली वस्तुले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकेकाले सहयोगका लागि सरकारलाई दबाब दिने उद्देश्यले यो वर्षदेखि दिवस मनाउन लागेको बताउनुभयो। अध्यक्ष श्रेष्ठले दिवसको अवसरमा बजार परिक्रमा गर्नुका साथै सरकारको सहभागितासहित विशेष कार्यक्रम गर्ने जानकारी दिनुभयो। हाल 73 अर्ब रुपियाँको निर्यात व्यापार भइरहेको परिषदले जनाएको छ।
दाङको बिजौरीमा कृषि पर्यटन प्रवर्धन तथा सांस्कृतिक महोत्सव सुरु भएको छ। बिजौरी उद्योग वाणिज्य संघले स्थानीय उत्पादनमा हाम्रो प्रोत्साहन, धार्मिक तथा पर्यटकीय स्थल छिल्लीकोटको पहिचान भन्ने नाराका साथ महोत्सव आयोजना गरेको हो। धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसारमा महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने संघका अध्यक्ष मुकेश ओलीले बताउनुभयो। 150वटा स्थल रहेको महोत्सव आगामी माघ 1 गतेसम्म सञ्चालन हुनेछ।
अब सेयर अघिल्लो दिन दोहोरो अङ्कले ओह्रालो लागेको सेयर कारोबार मापक नेप्से परिसूचक आज झिनो अङ्कले बढेको छ। परिसूचक आज एक अङ्कले बढेर 1457.82 बिन्दुमा पुगेको छ। कारोबार भएका 6 कम्पनी समूहमध्ये 3वटाको उपसूचकमा वृद्धि भएकाले नेप्सेमा झिनो अङ्कको सुधार आएको स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा बढी बीमा समूहको 86.44 अङ्कले वृद्धि भएको छ। त्यस्तै जलविद्युतको 1.28 र विकास ब्याङ्क समूहको 0.49 अङ्कले सुधार आएको छ। कारोबार रकममा भने 8 करोड रुपियाँले कमी भएको छ। कुल 124 कम्पनीको 2892 कारोबारबाट 32,89,51,014 रुपियाँ बराबरका 6,38,866 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्सको दक्षिणी क्षेत्र स्थित कोटाबाटो जिल्लाको एक कारागारमा बन्दुकधारी समूहले आक्रमण गरी 150 भन्दा बढी कैदीलाई भगाएका छन्। करिब 100को संख्यामा रहेका बन्दुकधारीले कारागारमा आक्रमण गर्न थालेपछि कैदी भागेका थिए। आक्रमणका क्रममा एक सुरक्षाकर्मी र 6 जना कैदीको मृत्यु भएको छ। कारागारमा इस्लामिक विद्रोही समूह रहेकाले उनीहरूलाई भगाउन आक्रमण गरिएको हुन सक्ने जेलरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो जेलमा करिब 1500 कैदी थिए। क्याथोलिक समुदायको बाहुल्य रहेको फिलिपिन्समा मुस्लिम संगठनले लामो समयदेखि हिंसात्मक घटना गराउँदै आएका छन्।
इन्डोनेसियाले छिमेकी मुलुक अस्ट्रेलियाली सेनासँगको सबै सहकार्य समाप्त भएको घोषणा गरेको छ। यो निर्णयले दुई मुलुकका सेनाबीच निकट भविष्यमा हुन लागेको संयुक्त सैन्य अभ्यास समेत रोकिएको इन्डोनेसियाली सैनिक प्रवक्ता जनरल युरयान्तोले बताउनुभयो। धेरै कुरामा सुधार गर्नुपर्ने तथा तालिमका लागि आवश्यक शैक्षिक सामग्रीको कारण देखाउँदै इन्डोनेसियाली पक्षबाट द्विदेशीय सुरक्षा निकायको सहकार्य तत्कालका लागि रोकिएको अस्ट्रेलियन सुरक्षा स्रोतले समेत पुष्टि गरेको छ।
अब खेल प्रसङ्ग। रूपन्देही 11लाई 4-0 गोल अन्तरले हराउँदै रम्पम झापा 11 दोस्रो काँकरभिट्टा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। कर्ण लिम्बुको ह्याट्रिक मद्दतमा झापाले रूपन्देहीमाथि प्रभावशाली जित निकालेको हो। झापाले खेलको 37औं मिनटमा योगेश गुरुङको गोल मार्फत अग्रता लिएको थियो। दोस्रो हाफमा लिम्बुले ह्याट्रिक पूरा गरे। उपाधिका लागि झापाले आयोजक काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर र एफपीएफ बीचको विजेतासँग पर्सि प्रतिस्पर्धा गर्नेछ। यता सङ्कटा क्लबलाई हराउँदै Nepal army Hetauda gold cup फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलमा आर्मीले आज सङ्कटा विरुद्ध 2-0को जित हात पार्यो। खेलको 40औं मिनटमा नवयुग श्रेष्ठको गोल मार्फत अग्रता बनाएको आर्मीले 72औं मिनटमा दीप लामाको गोलबाट अग्रता दोब्बर पारेको थियो। प्रतियोगिताको पहिलो सेमिफाइनलमा भोलि मनाङ मर्स्याङदी र पोखराको सहारा क्लबबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै काठमाडौँको चर्च बोइज युनियनलाई 6-1को फराकिलो अन्तरले हराउँदै ताप्लेजुङको कर्णसिंह सोनाम स्मृति क्लब फिदिममा जारी फाल्गुनन्द गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। खेलको 13औं मिनटमा चर्चका मार्टिन कोयोडोले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। 1-0ले पछि परेको स्थिति उल्टाउँदै ताप्लेजुङले चर्चमाथि गोलको वर्षा गरेको हो। ताप्लेजुङको जितमा सेगुन इटाओले ह्याट्रिक गरे। सुनिल बलले 2 तथा निराजन खड्काले 1 गोल गरे। प्रतियोगितामा भोलि वीरता युनाइटेड क्लब झापा र आयोजक फिदिम स्पोर्टिङ क्लबबीच पहिलो सेमिफाइनल खेल हुने आयोजकले जनाएको छ।
साफ फुटबलको चौथो संस्करणमा सेमिफाइनलबाट बाहिरिएको राष्ट्रिय महिला टोली काठमाडौँ फर्किएको छ। सेमिफाइनलमा चिर प्रतिद्वन्द्वी भारतसँग पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। यसअघिका 3 संस्करणमा फाइनलमा भारतसँग पराजित हुँदै उपाधिबाट विमुख हुन परेको नेपाली फुटबल यसपटक सेमिफाइनलमा भारतको शिकार बन्यो। साफ फुटबलको उपाधि जित्ने टोलीको लक्ष्यमा पुनः भारत तगारो बनिदियो। दक्षिण एसियाली फुटबलको पावर हाउस भारतसँग लगातार पराजित भएपछि नेपाली टोलीको तयारी र व्यवस्थापनको फितलोपन सतहमा आएको छ। एक रिपोर्ट।
वर्षमा 15 दिन चल्ने राष्ट्रिय महिला लीग आयोजना गर्नुबाहेक अखिल नेपाल फुटबल संघ एन्फाको वार्षिक क्यालेन्डरमा महिला फुटबलको कुनै कार्यक्रम छैन। यही कमजोर संरचनामा टेकेर नेपालले अन्तर्राष्ट्रिय एरिनामा आफ्नो उपस्थिति जनाउँदै आएको छ। लामो समय अभ्यास गर्ने मौका नपाउँदा महिला टिमको खेलमा तालमेल मिल्न नसकेको महिला टिमकी कप्तान रेणुका नगरकोटीको बुझाइ छ।
टिम नै अब कता के हुन्छ टिमको तालमेलै मिल्दैन। अब हाम्रो ट्रेनिङ टाइमहरू पनि धेरै लामो थिएन होइन। अब हामीले चाहिँ जति सक्दो आफ्नो मेहनत गरेको हो। अब र पनि के हुन्छ, अब हाम्रै कमजोरी हो भनौँ।
पछिल्लो समय पुरुष टिमको सफलताले चुलिएको नेपाली फुटबलको सान महिला फुटबलको पराजयले बहसमा ल्याइदिएको छ। दक्षिण एसियाली क्षेत्रमा भारतको दबदबा तोड्न नसक्दा नेपालको महिला टोली फेरि एकपटक साफ प्रतियोगिताबाट बाहिरिन बाध्य भएको छ। नेपाली खेलाडीमा लगानी र एक्सपोजरको कमी नै हारको प्रमुख कारण रहेको मान्छन् खेल विश्लेषक सञ्जीव मिश्र।
मुख्यतः हाम्रो जुन एक्सपोजरको कमी हो हैन, त्यो मुख्य कारण चाहिँ एक्सपोजरको र प्लेयरहरू यो जुन महिला फुटबलमा चाहिँ अर्को कुरा के हुन्छ कि सिनियर प्लेयरहरू, एक्सपिरियन्स प्लेयरहरू 5-7 जना की प्लेयरहरू सबै की प्लेयरहरूको प्रयोग गरिरहेको, तर हाम्रो प्लेयरहरूमा चाहिँ परिवर्तन भएको छ। त्यसले गर्दाखेरि पनि हामीलाई जित्न चाहिँ प्रत्येक पल्ट हामी जितको नजिक पुग्छौँ र हार्छौँ।
पुरुष फुटबलमा भएको एन्फा र क्लबको लगानीको तुलनामा नेपालमा महिला फुटबलमा लगानी नै गरिएको छैन भन्दा हुन्छ। विकास क्षेत्रबाट छानिएका खेलाडी र 3 विभागीय टिमले अनुबन्धन गर्ने केही संख्याले मात्र मुलुकको महिला फुटबल धानेको छ। व्यावसायिक क्लबमा महिला फुटबलको आकर्षण नभएकाले विभागीय टिम नभए नेपालमा महिला फुटबल अस्तित्वमा नहुने विश्लेषक मिश्रको तर्क छ।
क्लबमा महिला फुटबलको कल्चरै नभएको कारणले गर्दाखेरि विवाद नभएको भयो भने आज महिला फुटबल यो अवस्था चाहिँ हुँदैन।
तर एन्फाको नेतृत्व महिला फुटबलमा लगानी गर्न आफूहरूले कुनै कन्जुसाई नगरेको दावी गर्छ। विभागीय टिमहरू बलियो हुँदा राष्ट्रिय महिला लीगलाई परिष्कृत गर्न नसकिएको प्रवक्ता समेत रहेका एन्फाका कार्यकारी अधिकृत इन्द्रमान तुलाधरको भनाइ छ।
होइन, लगानी गर्न अब कन्जुसाइ गरेका छैनौँ हामीले होइन। अब कोकोला कपदेखि अन्डर 16को टुर्नामेन्टहरू गर्छौँ हामीले केटीहरूको होइन। अब अस्ति त्योभन्दा अन्डर 13 गरेकै हो। विभागीय तिनवटा टिम बलियो भएर हामीलाई चाहिँ लिगहरू बनाउन अलि अप्ठ्यारो छ होइन।
दक्षिण एसियाली पावर हाउस भारतले महिला फुटबलमा गर्ने लगानी र एक्सपोजरको तुलनामा नेपालले लगानी गर्न नसक्ने प्रवक्ता तुलाधर बताउँछन्। बलियो संरचना बिना साफ फुटबलमा भारतलाई हराउन नसकिने उनको स्वीकारोक्ति छ।
उनीहरूको तुलनामा अब लगानीहरू एक्सपोजरहरू अत्यन्त कम नै छ हाम्रो होइन महिला टिमको। अब हामी चाहेर पनि त्यति लगानी गर्न सक्दैनौँ। तसर्थ अब हामीले एउटा बलियो संरचना नबनाइकन चाहिँ भारतलाई जित्न असम्भव छ।
नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाको प्राथमिकतामा पर्न नसकेको महिला फुटबल सम्भावना भएर पनि दयनीय बन्न पुगेको छ। कमजोर संरचना र व्यवस्थापनबाट गुज्रिरहेको नेपाली फुटबलको नियतिबाट महिला फुटबल सबैभन्दा बढी प्रताडित छ। राज्यको लगानी र प्राथमिकता बिनै नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय एरिनामा प्राप्त गरेको सफलतामा खुसी हुनु बाहेकको विकल्प देखिँदैन। रेडियो कान्तिपुरका लागि हिमविक्रम केसी, पुल्चोक, ललितपुर।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्रकाश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।